इजरायलमा हमासबाट छुटाउन नसकेको बापतमा इजरायलमा भएको एम्बेसडरलाई बोलाउनु भयो। अनि कन्ट्री अफ मर्सनरी बनाएको रुसमा भएको राजदूतलाई के गर्नुभयो नि? तपाईँको मान्छे भएको हुनाले, त्यो गठबन्धन नछोडेको हुनाले त्यसरी अन्तर्राष्ट्रिय सम्बन्ध बन्छ। तपाईँको नेपालको अन्तर्राष्ट्रिय छवि राम्रो हुन्छ। के
मैले यो विषयमा जोडिहालेँ, तपाईँले सन्दर्भ जोडिहाल्नु, कोट्याइहाल्नुभयो। जस्तो रुसमा चाहिँ जसरी अहिले चाहिँ भइरहेको छ युद्ध होइन, नेपालीहरू पनि अवैध बाटोबाट त्यहाँ पनि गइरहेका रहेछन्, तर सरकार भनिरहेको छ कि तपाईँहरू अवैधबाट नागरिकहरू अवैध बाटोबाट गएको भएर फिर्ता ल्याउनलाई चाहिँ गाह्रो परिरहेको छ भने जस्तो स्टेटमेन्टहरू पनि सरकारको तर्फबाट दिइरहेको छ। यस्ता खाले वक्तव्य आइरहँदा राज्यले ती नागरिकसँग राज्य नपुग्नलाई अथवा तपाईँले भनेकै जस्तो जुन देशमा राम्रो काम गरिरहेको छ अथवा कतार जस्तो देशले राजा पठायो होइन, त्यसलाई चाहिँ नेपालको नीति तथा कार्यक्रममा उत्कृष्ट कार्य भनेर मान्ने, ती देशका राजदूतलाई फिर्ता बोलाउने, जहाँ चाहिँ युद्ध चलिरहेको छ त्यो देशमा चाहिँ नेपालीहरू रहेका छन् होइन, रसिया जस्तो देशमा चाहिँ त्यो चाहिँ फिर्ता नबोलाउने, त्यहाँभित्रको त्यो कारण चाहिँ के हुन सक्ला, यसलाई कसरी
लेनदेन, गठबन्धनको लेनदेन, एउटा गठबन्धन गयो, अर्को गठबन्धन आयो, गठबन्धनलाई तपाईँको थुप्रो नियुक्ति गरेर पैसा कमाउनु पर्यो नेताजीहरूलाई, आफ्नो नातेदारहरूलाई मौका दिनु पर्यो,
जम्मा यति।
पालो पुऱ्याइदिनु पर्यो, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई अरू कुनै काम दिन सकेका दिने अवस्था छैन, ती पठाइदिनु पर्यो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कारणले होइन, नेपालका सत्तामा बस्ने गठबन्धनका नेताजीहरूको व्यक्तिगत लाभको दृष्टिबाट, व्यक्तिगत आकाङ्क्षा पूर्तिको लागि दृष्टिबाट, व्यक्तिगत अहङ्कार तुष्टिको कारणबाट यहाँ राजदूतको नियुक्ति हुन्छ, राजदूत छानिन्छन्, राजदूत हटाइन्छन्। अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गरेको नाउँमा नेपालको अन्तर्राष्ट्रिय छवि नष्ट तुल्याइन्छ। तपाईँले कुरा उठाइहाल्नुभयो यो कन्ट्री अफ मर्सनरीको कन्टेस्टमा युक्रेनमा केही नेपालीहरूलाई बन्धक, केही नेपालीहरू अवैध रूपमा रुसी सेनामा सम्मिलित भएर युक्रेनी सेनाद्वारा गिरफ्तार भएर थुनिएर राखिएका छन्। ती थुनिएर राखेकोमा युक्रेनले अनौपचारिक रूपमा केही नेपालीसित कुरा गरेर उनीहरूलाई छोड्ने चाहना व्यक्त गरेको मैले सूचना पाएको छु। नेपाल सरकारको कूटनीति अलिकति बिउज्यो चिर निन्द्राबाट भने युक्रेनबाट छुटाउने अवस्था छ।